ल, आज चाहिँ हामी ढिकी डाँडासम्म मर्निङ वाक जान्छौँ।
रुट कुन कुन हाम्रो?
अब यहाँबाट जयमुरी झर्ने, त्यहाँबाट लामाचौर जाने, अनि त्यहाँपछि माथि घार्मे डाँडा उक्लिने, त्यहाँपछि ढिकी डाँडा जाने। अब सर पन्जा लाउँदै हुनुहुन्छ, जुत्ता लगाइसक्नुभयो, डिल रेडी भएर आइसके, म आइसकेँ। अब हामी तिनजना कुदिन्छ।
ल, हाम्रो मर्निङ वाकरको टिम अगाडि बढ्दैछ हाम्रो यात्रामा। आज हाम्रो यात्रा भनेको उहाँ यो सह पाखालाई एक राउन्ड हान्ने हामीले आज। यो झिलझिल झिलझिल बत्ती बलेको हो, उहाँ पुग्ने भन्ने हाम्रो टार्गेट हो। लामाचौर गइन्छ पहिला, अनि बल्ल यताबाट। भर्खर 5:30 हुँदैछ, हामी तल झरिसकेका छौँ। 1 किलोमिटर 2 किलोमिटर त आइसक्यो है, 2 किलोमिटर तल आइपुगेका छौँ। आजको हाम्रो अनुमानित दूरी भनेको 15-16 किलोमिटर कि बढी हुन्छ, 18-19 किलोमिटर होला। जयमुरे झरेका छौँ हामी। जयमुरे छ यता, जयमुरे बजार, यता स्वास्थ्य चौकी। यहाँ चाहिँ नयाँ पुल बन्दैछ, अहिले घुमेर यताबाट जानुपर्ने रहेछ। ल, हामी घार्मी खोला आइपुगेका छौँ, हाम्रो टोली। अब हामी आज एकजना घट्यो, ए निरन पनि आएन, ए दुईजना हाम्रो टोलीबाट दुईजना आएन, हामी तिनजना आइरहेछौँ। घार्मी खोला आइपुग्यो। अब हामी लामाचौर, ए होइन गुफा जान्छौँ, गुफाबाट मैदान, मैदानबाट लामाचौर, लामाचौरबाट टक्क माथि घार्मी डाँडा, अनि घार्मी डाँडाबाट ढिकी डाँडा, ढिकी डाँडाबाट ब्याक टु कहाँ? जोगीमढी। ए मान्छेहरू उठ्दैछन् है, उठ्दैछन्, बिस्तारै देश बन्दैछ। फाइनल्ली गुफा आयो गाइस, गुफा 1 घन्टा नआउँदै गुफा आइपुगेको छ। हामी कताबाट जाने भन न, यताबाट ठिक हुन्छ कि उताबाट? यताबाट कता जाने त? पानीट्याङ्की यताबाट नि गइन्न? होइन होइन, जङ्गल छ, केही हुन्न जङ्गलबाट त, झन् मजा हुन्छ नि। यता झन् कति घुमाउरो छ। अँ
मैदान पुग्छ, ठाडो उकालो के रनिङ गर्ने साथी।
ए मैदानबाटै उकालो, भित्रबाट यहाँबाट छिरौँ न त।
सङ्गम चोकबाट।
अँ के उहीँ पर मैदान पुग्ने
परै पुग्ने उकालो छ
केटाहरूलाई नि। ए संसार त्यो तेर्सो होइन?
यहाँबाट छिटो पुगिन्छ, ढिलो पुगिन्छ एक कुनाबाट क्लास यताबाट छिटो। म दिदी यस्तो फास्ट भएको।
हामी गुफाबाट नि पार गरेर यता आयौँ मैदान, सङ्गम चोक, बाटुल चौर। अब बाटुल चौरबाट लामाचौर जान्छौँ, लामाचौरबाट अनि बल्ल घार्मी डाँडा उक्लिन्छौँ हामी। केटाहरूको जोस देख्दाखेरि मलाई यो बुढेसकालमा पनि खतरा आएको छ फेरि। अब झन् पसिनाले उस गर्छन्, चिसोले हान्छन् त। हामी कहाँ आइयो? लामाचौर। लामाचौर आएर यहाँ आराम गरिरहेछौँ, रेस्ट पनि गर्नुपर्छ मर्निङ वाकमा। यो चौतारीमा आएर टक्क होइन मिरमिरे मिरमिरे भएको छ। हामी चाहिँ लामाचौरबाट माथि लागेका छौँ। मानिसहरू डेन्जर धेरै आउँछ यहाँ। लगभग फर्किसकेका छन् धेरै त है। हामी बल्ल माथि जाँदैछौँ। अरू फर्किने बेला हामी बल्ल माथि। केटाहरू यता छ, केटाहरू, मेरो केटाहरू। माथि त्यो बत्ती बलेको डाँडा हो, त्यहाँ बत्ती बलेको डाँडा पुग्छ हामी अब। ल भर्खर भर्खर लामा चौरतिर बल्ल उज्यालो भइसक्यो। अहिले चाहिँ अब बत्तीहरू त बल्दैछ कता कतै। बब्बाल ठाउँ। यताबाट घाम उदाउनेवाला छ। यता बाटो दामी बाटो रहेछ, नयाँ हो नि त आज हाम्रो यतातिरको मोर्निङ वाक। अनि टक्क एकजना बाबु चाहिँ अगाडि गइसक्यो, एकजना मेरो अगाडि त्यहाँ छन्। म चाहिँ टक्क पछि आइरहेको छु। बाटो स्पेसल लाग्यो, टक्क जङ्गलले घेरेको रहेछ। अनि यता त फेरि यस्तो घाँसहरू पनि रहेछ कि टक्क। अब लगभग धेरै छैन। ल फाइनल्ली हामी आउँदैछौँ, माथि बाटोमा हिँड्दैछौँ। यस्तो बबाल छ कि त्यता सराङकोट। हामी आएको उहाँ कुनाबाट, त्यो डाँडाबाट आएको हामी। घार्मी डाँडाको भ्यू पोइन्ट। खै दिलकुमार, ए पो रहेछ, मन्दिर रहेछ दामी। Gharmi view tower. Finally Gharmi डाँडाको भ्यू टावरमा आयो। दामी भ्यू देखिने रहेछ। पोखरा बजार यता बाटुलचौर, हामी यताबाटै आयो होइन, यहाँ तलबाट। अनि लामाचौर यता माथि के भन्छ अरे यता? विमल, यो ठाउँ के अरे यताको? पारी हेम्जा, हेम्जा टक्क गाडी माथिदेखि पारीदेखि नै यो डाँडा चाहिँ टक्क साराङकोट, पारी हेम्जा। हामी घर जाने बाटो। यता घार्मी डाँडा भयो यो। यहाँ महादेवको मन्दिर छन्। अब हामी वाउ हिमाल हिमाल है गाइज।
यहाँबाट देखिँदैछ नि त होइन सर?
अनि दामी माछापुच्छ्रेमा हिउँ नै छैन। माछापुच्छ्रेमा हिउँ हामीले एउटा प्लान बनाएको छौँ, पर यो अन्नपूर्ण थर्ड हो यो चाहिँ, यसबाट ल्याएर यता हिउँ राख्ने भन्ने कुरा छ हाम्रो। यो सोलखरको डाँडा, त्यो त हामी आएको ठाउँ, हामी आएको त्यो डाँडाबाट हो। यत्रो हिँडेर आयो हामी, 8-9 किलोमिटर हिँडेर आइसक्यो। यस्तो छ गाइज।
Duration, 80 minutes 0 seconds. Distance, 8 kilometers.
video बनाउने बनाइराख के अफ खाने हो र?
308 calories burned.
ल
उहाँ यार ढिकिरहेको त।
ठिक छ नि। हाम्रो आज यहाँको नयाँ एक्सपिरियन्स अनुभव। टक्क बिहान 4:45 बजे उठेर हामी त्यहाँबाट त्यो डाँडाबाट टक्क यता आएर तल बाटुलचौर हुँदै लामाचौर आएर अलिकति बन्द रहेछ, दामी रहेछ है, मान्छेहरू टन्नै हेर्दो रहेछ। अनि हामी अहिले भ्यू टावरमा छौँ। यतापट्टि टक्क बाटुलचौरको यो माथिल्लो साइड, यहाँबाट यता भुजुङ खोला जाने बाटो, पारिपट्टि हेम्जा, पारि साराङकोट देख्न सकिन्छ। उता हिमालमा घाम पऱ्यो गाइज, मोबाइलले राम्रो लेखाइन। मेरो केटाहरू केही भन्छ। ल विमल, कस्तो महसुस भइरहेछ, कस्तो फिल आइरहेछ?
के बाबा
आज पहिलो दिन हो नि त हामी यता मर्निङ वाक होइन, नभए खालि हामी अर्मलातिर जान्थ्यो, माथि जान्थ्यो होइन, कहिले कता जान्थ्यो। बोल न केही।
यता आइपुग्यो। यता चाहिँ दामी रहेछ, धेरै मान्छेहरू मर्निङ वाक गर्दो रहेछन्।
उता हामी मात्र हुन्थ्यो होइन,
हामी मात्र हुन्थ्यो, उताका मान्छेहरू अल्छी, हामी मात्र।
ल तिमी के भन्छौ दिल, हामी आज तिनजनाको यात्रा कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
हो, तिमी आनन्दले बसिरहेछौ त चिलपारामा होइन? अनि
सबै रहेछन्, रमाइलो लागिरहेछ।
हो, ल thank you. हाम्रो यात्रा कहाँसम्म हुन्छ देखाइदेऊ त हातले।
हाम्रो उहाँ ढिकी डाँडा।
ढिकी डाँडा?
डाँडामा।
ओ माछापुच्छ्रे वारीपट्टि होइन रेगे
हिमालमै गएर हुने हो।
त्यो डाँडाबाट हामी सर यो डाँडै डाँडा डाँडै डाँडा तल हिँडेर त्यहाँ बजार झर्छ, अनि बल्ल हामी त्यो डाँडा जान्छ फेरि। Okay, thank you. ल हामीले यहाँ टक टक पुरा यसलाई के भन्छ, चिनप, चिनप होइन विमल, यो चिनप हो नि भाइ यो? ए पुलप है, चिनप भन्ने केलाई अरे? ए यो पुलप अघि मैले गरेको चाहिँ चिनप रहेछ भने। ए हे दिलले पुलप भन्दैछन्। 11 कति भयो? 21 भयो क्या है? ल 10 त पुऱ्याउनु पर्छ है, फाइनल वान। ल गो जाऊ न। ए त्यहाँ हानेन भने उहाँ पृथ्वी भाँसिन्छ, तिमीले हानेन भने जाऊ। 6 7 8 11 13, अझ एक त हान्नै पर्छ। के अरे नजिक ढिकी डाँडा? उताबाट त नजिकै त हो नि, छरे पानीबाट। ल तिम्रो स्टाइलले अस्ति मैले गरेको थिएँ नि त्यस्तो स्टाइलले भिडियो गर्नु। नयाँ ठाउँ, नयाँ गाउँ। सनराइज हुँदैछ गाइज, घार्मी डाँडाबाट दामी सनराइज। ए डुब्ने बेला नि सनराइज हुन्छ त, अनि सनसेट हुन्छ नि भाइ डुब्ने बेला त। दामी सनराइज देख्यो हामी। सनराइज यहाँबाट सनराइज हेर्दै यतापट्टि देखिहाल्यौँ। अब यहाँबाट यस्तो दामी बाटो हिँड्दै हिँड्दै हामी टक्क हिमालको वारी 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 त्यहाँ त्यो डाँडामा पुग्छौँ। यो डाँडाको रिसोर्ट छ त्यहाँ। त्यसपछि हामी चाहिँ बल्ल झर्छौँ। दामी छ है गाइज। लालुपाते फुल, यता सनराइज, यस्तो बबाल दामी सनराइज। केटाहरू यात्रामा छौँ हामी, मर्निङ वाकको टोली। झारू छ झारू, आछु छ आछु, रमाइलो पनि छ, मजा छ। त्योभन्दा खतरा कुरा त सबैभन्दा खतरा किन दामी। कस्तो राम्रो रहेछ हजुरको घर त, हजुरको घर राम्रो रहेछ वरिपरि। के छ भन्दा नि अब केटाहरूको यो प्लान चाहिँ
Duration 102 minutes 1 second. Distance 10 kilometers.
केटाहरूको प्लान चाहिँ यस्तो रहेछ क्या, हिँड्ने संसार खाने, हिँडेरै संसार खाने।
375 calories burned. Pace 10 minutes 12 seconds per kilometer.
के के हो केटाहरू भन्दै त ल, के छ, कस्तो लागिरहेछ कि तिमीहरूलाई आज? झोलामा हाम्रो ब्रेड छ, झोलामा हाम्रो ब्रेड छैन दिल, अहिले चियासँग खाने हो, खानु पऱ्यो नि त। अब 8 बज्न लागिसक्यो होइन। सुन्तला है बब्बाल दामी। यो हो नि त लाइन केटा, डुल्न पऱ्यो कि हेर्नको लागि नयाँ ठाउँ, नयाँ परिवेश होइन, नयाँ जीवनशैली, जीवनशैली त नभनौँ होइन, त्यही नै हो जीवनशैली पनि भन्न पनि पाइयो, मिल्छ।
खुट्टा कतिको दुखा छ? 10 किलोमिटर यो छ नि त। यस्तो मजा छ कि, यस्तो मजा छ कि कुरै नगरौँ। यस्तो फ्रेस फिलिङ होइन, मजाको ताजावाला महसुस भइरहेछ। यताको डाँडा हुँदै आयौँ हामी चाहिँ। यति रहेछ कि केटाहरू उता पिच त बनाउँदैछ होला नि त। यहाँसम्म हुनु नि धेरै राम्रो जस्तो लाग्यो मलाई त, होइन? अब यहाँबाट हाम्रो अफरोड सुरु हुन्छ। तर सनराइज देखिँदो रहेछ, यो चाहिँ अनएक्सपेक्टेड थियो हाम्रो लागि चाहिँ। हामीले सनराइज देखिन्छ जस्तो चाहिँ लागेको थिएन। यताको गाउँ दामी गाउँ, राम्रो गाउँ लाग्यो जोस्। अर्को कुरा फेरि हिमाल यति बबाल दामी देखिन्छ जस्तो लागेको थिएन, फेरि यस्तो बबाल देखिँदो रहेछ हिमाल चाहिँ। यहाँ पनि घरै बन्दैछ, यहाँ पनि घर नै हो। चोको डाँडा नि गइयो भने के भयो त, यता आज आइयो। हामीले कुनै मिस्टेक गरेका छैनौँ गाइज। हाम्रो यात्रा हिँड्नु हो, मान्छे त मान्छेमा चेतना जगाउनु हो। उठ बिहान भालेको डाकोसँगै उठ, देश बनाऊ होइन। अब केटाहरूले भोलिबाट फेरि स्कुल बनाउँछ। अब यिनीहरू त एससी दिने केटाहरू हो, फेरि एससीमा 4GB हान्यो भने मैले यिनीहरूलाई आइफोन दिने भनेको छु। हामी चाहिँ यहाँ ढिकी डाँडा आएर टक्क यहाँ एउटा रेस्टुरेन्टमा, गाउँले रेस्टुरेन्टमा टक्क चिया खान बस्दैछौँ। दामी छ यहाँ, टक्क व्यवस्थित रहेछ। केटाहरू अघि नै आएर बसिसकेका छन् यहाँ। उनले त किताब नि लिएर आउँछन् के अरे अब हिँड्दाखेरि।
पढ्नु त अब यस दिने
यता बार्बिक्यू गर्ने नि रहेछ।
ल्याएर आइफोन होइन,
आइफोन केटाहरूलाई 4GB लिएर आइफोन। किताब चाहिँ आफ्नो कोर्सको होइन कि।
यही छ कृषि हो नि त।
पूजाआजा नि गरिसक्नु भएछ यहाँ आमाले। हामी यहाँ चाहिँ चिया र के अरे यसको नाम ब्रेड लिँदैछौँ। ओके, टिकी डाँडा जानलाई हामी टेके टेका टेके टेका टेके टेका टेके टेका। साइडमा रेलिङ, यता घार्मी डाँडा गाउँ। अहिले देखाऊ है।
उहाँबाट यहाँ डाँडा छ त्यो टावरमा डाँडामा यता
खै र स्कुल त्यही मुनिको
यो डाँडा कि स्कुल यहाँ हामी उहाँ टावरमा अँ
त्यो वाइट वाइट कलरको। ए
56 calories burned. Pace, 10 minutes 56 seconds per kilometer.
टिकी डाँडा resort रहेछ यहाँ चाहिँ टपमा। टाढा टाढाबाट देखिने पनि यही ठाउँ हो गाइज। पोखरातिरबाट देखिने रिसोर्ट। हाम्रो टार्गेट यही डाँडामा आउनु थियो, हामीले कम्प्लिट गऱ्यौँ। अब हो ल, टार्गेट कम्प्लिट। 360 हो क्या यहाँबाट नि। दामी
मान्छेहरू त्यहाँसम्म जाँदैछ कि।
दामी दामी, यस्तो चारैतिर बबाल, त्यता हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण जताततै।
यता साइड।
ल भयो, बस अब तिमी, छोडिदेऊ छोडिदेऊ, नधकेल कि।
रोक मलाई घुमायो कि। ओइ रोक नि छिटो।
कस्तो मुटु भुक्क भुक्क गर्ने रहेछ है।
त्यो धेरै पछि खेलेर कि सर। कोर्कोमा नहाल्दैछन् क्या।
कस्तो छड्केर हल्लाइदिएको त भयो बिमार नहल्लाइदियो अब त। यता चाहिँ रिसोर्ट छ, दामी रिसोर्ट, ढिकी डाँडा रिसोर्ट।
हामीले खाना खाएर आएको भएर चाहिँ खाना खाने के खाछन् कति खाएको भन्ने सोचेको।
हाम्रो बाबुहरू यहाँ पिङ खेलेको छ, रमाइरहेछ खेल्न पाउँदा। बाबुहरू रमाइलो लाग्छ बाबुहरूलाई।
के अरे सर, निर्मलको बच्चाहरूले यहीँ लिएर आउनु कि पिकनिक खान?
हुन्छ ल, हामी ढिकी डाँडा हुँदै ढिकी डाँडाबाट अब झरे पानी हुँदै झर्ने क्रममा छौँ हामी। यो यात्रा चाहिँ आज व्यापक लामो भयो, कन्टिन्यू 13 किलोमिटर, कन्टिन्यू 13 किलोमिटर। अब पुग्छौँ हामी पारी डाँडामा, तल गएर भोल्छौँ एकछिन। आजको हिँडाइ चाहिँ चर्को भयो हिँडाइ हाम्रो। यो सर्लक्कै यो एक राउन्डै हान्ने हो क्या, यहाँ जति पनि देखिन्छ यो सर्लक्कै एक राउन्ड हो। झर्दैछौँ, नाइस छ नाइस। ल अब लगभग लगभग हामी हाम्रो यात्राको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। अब त्यस्तै 2-3 किलोमिटर जयमुरे आइपुग्यो।
के बसायो
अब हामी जाने त धेरै टाढा छैन हजुर। हाहा गाइज, अवस्था दर्दनाक छ, धेरै हिँड्यो, व्यापकै हिँड्यो कि हिँड्न पनि। फाइनल्ली जहाँबाट गएको थियो त्यहीबाट आयो हामी। जयमुरे जयमुरे आयो जयमुरे। ल फाइनल्ली हामी घर आयो गाइज। होइन के छ विमल, होइन आजको यात्रा कस्तो भयो?
ठिकै छ। ए राम्रो भयो।
रमाइलो भयो है। 18 किलोमिटर हिँडेछ हामी, 18।
फेरि फेरि जाम जाम भएछ।
हामीलाई फेरि पुगो पुगो भएछ, हामी फेरि हिँड्न भनेपछि कडा निस्क्यो क्या अहिले आएर।
अनि हामी त कडा भयो नि।
Okay, thank you.
Thank you.